राष्ट्रिय जनता पार्टी राजपा नेपाल र समाजवादी पार्टी एक भई बनेको जनता समाजवादी पार्टीको दल दर्ता प्रक्रिया रोक्न निर्वाचन आयोगमा निवेदन परेको छ। नेपाललाई बहुराष्ट्रिय राज्य कायम गर्ने उद्देश्य राखेको पार्टीको दल दर्ता प्रक्रिया रोक्न राष्ट्रिय युवा संघ नेपालका अमित लामा र अधिवक्ता विपिन ढकालले आयोगमा निवेदन दिएका हुन्। दुवै दलको सहमति पत्रमा उल्लेख भएको बहुराष्ट्रिय राज्य भन्ने बेहोरा नेपालको संविधान विपरीत भएको उल्लेख गर्दै दल दर्ताको प्रक्रिया रोक्न निवेदन दिइएको अधिवक्ता ढकालले बताए। बहुराष्ट्रिय भन्नाले छुट्टै देश भन्ने अर्थ झल्कने गरी दल दर्ता प्रस्ताव गरिएकोमा प्रक्रिया रोक्न आयोगमा निवेदन दर्ता गरिएको उनको भनाइ छ। पार्टीले प्रयोग गर्ने भनिएको झण्डा समेत बुर्किना फासो देशको झण्डासँग मेल खाएकोले त्यसले परराष्ट्र सम्बन्धमा प्रतिकूल असर पर्छ उनले भने। संयुक्त राष्ट्र संघको वडापत्रमा प्रत्येक सदस्य राष्ट्रको सार्वभौमिकतालाई प्रत्येक सदस्य राष्ट्रले मान्यता दिनुपर्ने प्रावधान विपरीत छ। नेपालको सार्वभौमिकता, राष्ट्रिय एकता र भौगोलिक अखण्डताको रक्षाका लागि दल दर्ता प्रक्रिया रोक्न माग गरिएको अधिवक्ता ढकालले बताए।
नेपाल बहुराष्ट्रिय राज्य कायम गर्ने भनी उल्लेख गरिएको छ। सो सहमति पत्रमा बहुराष्ट्रिय राज्य भन्ने उल्लेख गरिएको बेहोरा नेपालको संविधानको धारा 3 द्वारा परिभाषित राष्ट्रको कल्पना बहुजाति, बहुभाषी, बहुधार्मिक विशेषतायुक्त भौगोलिक विविधता रही आएको सूत्रमा आबद्ध सबै नेपाली जनता राष्ट्रिय समस्त राष्ट्र हो भन्ने मर्म र भावना विपरीत राष्ट्र भन्नाले छुट्टै देश अर्थ झल्कने गरी दल दर्ता गर्न प्रस्ताव गरिएको नेपालको संविधानको धारा 269(5 विपरीत प्रस्ताव गरिएको उक्त दल दर्ता प्रक्रिया रोकी पाउन यो निवेदन पेश गरेका छौँ। प्रतिवेदक दलले प्रस्ताव गरेको झन्डा संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र अफ्रिकी देश बुर्किना फासोको राष्ट्रिय झन्डासँग मेल खाने भएकोले परराष्ट्र सम्बन्धमा प्रतिकूल असर पर्ने र संयुक्त राष्ट्रसङ्घको बडापत्रमा उल्लेखित प्रत्येक सदस्य राष्ट्रको सार्वभौमिकतालाई प्रत्येक सदस्य राष्ट्रले मान्यता दिनुपर्ने र प्रावधान विपरीत भएकोले सो बडापत्र समेतका आधारमा प्रस्तावित दल दर्ता प्रक्रिया रोकी नेपालीहरूको राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान विरुद्ध भइरहेको सबै खाले चलखेल रोकी हाम्रो एकता, आपसी भाइचारा र राष्ट्रिय स्वाधीनता सहितको स्वाभिमान जोगाउनका लागि यो दल दर्ता प्रक्रिया रोकी पाऊँ।
युवा संघ नेपालका सहसंयोजक रमेश पौडेलले जातीय रूपमा समाज विभाजित गर्ने, देशलाई खण्ड खण्ड गरेर टुक्र्याउने चलखेल भइरहेकाले त्यसलाई रोक्न पनि दर्ता प्रक्रिया रोक्न माग गरेका हुन्। देशको राष्ट्रिय एकता भड्काउने गरी जान खोजिएकाले त्यसलाई रोक्न लामा र ढकालले चालेको कदमको आफूले समर्थन गर्ने उनले बताए।
छुट्टा छुट्टै फेरि पनि जातीय रूपमा हाम्रो समाजलाई विभाजित गर्ने र देशलाई फेरि पनि छुट्टा छुट्टै खण्ड खण्ड गरेर विभाजित गर्ने र टुक्र्याउन जसरी प्रयत्न गरिँदैछ र विभिन्न चलखेलहरू यो बिचमा भइरहेका छन् र ती चलखेलहरूलाई रोक्नका लागि हामीले चाहिँ नि अस्ति सङ्घीय समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीको एकताका सन्दर्भमा जुन सहमति पत्रमा बहुराष्ट्रिय राज्यको सन्दर्भलाई लिएर जे कुरा गरियो त्यसका विरुद्धमा हामीले त्यो कुरा बेठिक छ, त्यो सहमति गरिएको कुरा बेठिक छ र त्यसरी चाहिँ नि बहुराष्ट्रिय राज्य नेपाल होइन। नेपाल चाहिँ नि नेपाल सबै भाषा, सबै संस्कृति, सबै जातिको राज्य चाहिँ हो, तर राष्ट्र भनेर जाति चाहिँ राष्ट्र होइन। यो परम्परागत रूपमा हामीले जे भन्दै आएको राष्ट्र भनेको देशका रूपमा हामी बुझ्दछौँ, तर जातिलाई राष्ट्र केही विदेशीहरू, केही मान्छेहरूले जसरी जातलाई राष्ट्रको रूपमा परिभाषा गरेर सिङ्गो देशलाई चाहिँ विभाजनको दिशामा लाने र कोरिदिने त्यो हिसाबले चाहिँ गलत व्याख्या जसरी गर्न खोजिँदैछ, त्यो गलत व्याख्या गरेको कुरालाई रोक्नका लागि र यो झन्डा पनि कुनै देशको झन्डालाई आफ्नो झन्डा जसरी बनाउन खोजिएको छ त्यो कुरा बेठिक छ भन्नका लागि र त्यसरी देशैको चाहिँ नि हाम्रो राष्ट्रिय एकता भड्काउने गरी एकता र हाम्रो भावना भड्काउने गरी चाहिँ जुन दल दर्ता दल बनाउने र त्यो दिशामा जान खोजिँदैछ त्यो रोक्नका लागि चाहिँ।
बिहिबार राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी एकीकृत भई बनेको जनता समाजवादी पार्टी नेपाल निर्वाचन आयोगमा दर्ताका लागि निवेदन दिइएको थियो। दल दर्ता गर्न राजपा अध्यक्ष मण्डलका नेताहरू राजेन्द्र महतो, शरद सिंह भण्डारी, समाजवादीका अध्यक्ष उपेन्द्र यादव, राजेन्द्र श्रेष्ठ लगायतका नेताहरू कान्तिपथस्थित निर्वाचन आयोगको कार्यालय पुगेका थिए।